चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ भिडियो चौतारी र कुराकानीमा आज हाम्रा अतिथि हुनुहुन्छ नेपाली काँग्रेस झापाका युवा नेता इन्द्र बुढाथोकी। उहाँ नेपाली काँग्रेस मेचीनगरको सभापति पनि हुनुहुन्छ र कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउनको समयमा स्थानीय क्षेत्रमा यहाँका नागरिकहरूलाई राहत वितरण गर्ने कार्यमा उहाँ अहिले सक्रिय हुनुहुन्छ। आजको कुराकानी हामीले यसै सेरोफेरोमा राखेर गर्न गइरहेका छौँ र सर्वप्रथम इन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कुराको सुरुवात गरौँ। कोरोनाको यो कहरमा काँग्रेस के गर्दैछ अहिले मेचीनगरमा?
धन्यवाद जेएनजी। यो महाविपत्तिको घडीमा तपाईहरू के गर्दै हुनुहुन्छ, राजनीतिक पार्टी दल के गर्दैछ भनेर तपाईको यो अनलाइन मिडियाबाट सुसूचित गर्ने जुन अवसर हामीलाई प्रदान गर्नुभयो, मलाई प्रदान गर्नुभयो, यसका लागि म तपाई लगायत तपाईको टिममा रहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले विश्व महामारीको स्थितिमा छ, त्यसबाट हामी पनि अछुतो छैनौँ। यो बारेमा धेरै कुराहरू भनिरहनु पर्दैन। हाम्रो मुलुकमा पनि यो जुन कोरोना भाइरसबाट बाँच्नका लागि अचुक एउटा औषधिको रूपमा भनौँ या अरू देशहरूले पनि अवलम्बन गरेको विधि भनौँ, यो जुन लकडाउनको चाहिँ विधिलाई अपनाएर जाँदै गर्दा एकअर्कामा चाहिँ एउटा सामाजिक दूरी कायम गरेर बस्दाखेरि चाहिँ सङ्क्रमण कम्ती हुन्छ भन्ने नै एउटा ठोस विधि र उपाय भएको कारणले गर्दा राज्यले चाहिँ अहिले लकडाउनको स्थितिमा लकडाउनको चाहिँ घोषणा गरेको छ। र यो अवस्थामा सबै साथीहरू, पार्टीमा आबद्ध भएका साथीहरू, चाहिँ समाजसेवामा लागेका साथीहरू जो जति जुन जुन ठाउँभित्र हुनुहुन्छ, यसलाई हामीले चाहिँ पालना गर्नुपर्छ र आफू लगायत आफ्नो परिवार, छरछिमेकी सम्पूर्णलाई सचेत गराउँदै कम्तीमा यो अहिले स्वघोषित रूपमै हामीले चाहिँ सरकारले भनौँ अर्काले भनौँ भनेर भन्ने कुरा भनेर भन्दाखेरि पनि आफूले आफूलाई सेभ गरेर राख्न सकेका खण्डमा मात्रै यसबाट बाँच्न सकिन्छ। ठुल्ठुला समृद्धशाली मुलुकहरू पनि यसबाट आहत भइरहेको स्थितिमा, धेरै ठुलो चाहिँ जनको क्षति भइरहेको अवस्थामा कम्तीमा पनि हाम्रो मुलुक अहिले यो विधिलाई अपनाएर होला सायद धेरै ठुलो चाहिँ क्षति हामीले बिहोर्नुपर्ने स्थिति छैन। तर पनि सङ्क्रमणको स्थितिहरू बढिरहेको अवस्था छ र यो अवस्थामा नेपाली काँग्रेस पार्टीले स्थानीय सरकारसँग समन्वय गरेर हामीले वार्ड तहमा रहेका हाम्रा पार्टीका साथीहरू वडै तहको चाहिँ विपद व्यवस्थापन समितिमा रहेर सरकारसँग समन्वय, स्थानीय सरकारसँग समन्वय गरेर त्यहाँ भएको बजेटलाई कम्तीमा यो अहिले विपदको बेलामा मान्छे भोकले र रोगले कोही पनि मर्न नसकोस् भन्ने उद्देश्यका साथ त्यहाँ राहत वितरण कार्यक्रममा हाम्रा चाहिँ वार्डका साथीहरू त्यसमा सहभागी हुनुभएको छ। त्यसै गरिकन नगरले पनि हामीलाई स्थानीय राजनीतिक पार्टी दलहरूलाई बोलाएको छ र हामी छलफलमा सहभागी भएका छौँ। के गर्दाखेरि उपयुक्त होला भन्ने ढङ्गले स्थानीय सरकार पनि चिन्तित छ र त्यसमा हामी सहभागी भएर आवश्यक राय सल्लाह र सुझावहरू दिएका छौँ र सोही राय सल्लाह सुझावलाई पनि कार्यान्वयन गर्ने दिशामा राजनीतिक पार्टी दलको तर्फबाट म आबद्ध रहेको पार्टी नेपाली काँग्रेस पनि क्रियाशील छ र विशेष गरेर बढी प्रभावकारी ढङ्गले यो नाका क्षेत्र पनि पर्दछ। पूर्वको एउटा नाका क्षेत्र मुलुककै प्रमुख नाका क्षेत्रभित्र पर्दछ र चारवटा नाकाहरू खुल्ला गरेर चाहिँ राज्यले जुन गर्दै गर्दाखेरि पूर्वको यो नाकालाई पनि प्रयोग गरौँ र प्रयोग गर्दै गर्दाखेरि लकडाउनभन्दा अगाडि जुन धेरै ठुलो जनसङ्ख्या लाखौँको सङ्ख्यामा यहाँबाट चाहिँ विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइहरू यो नाकाबाट भित्रिनु भएको छ र त्यो स्थितिमा पनि हामी हाम्रो पार्टीको तर्फबाट स्थानीय सरकारलाई सहयोग गर्ने गरेका भूमिकाहरूमा चाहिँ अहोरात्र खटेका छौँ, लागेका छौँ र यसरी नै विशेष गरेर हाम्रा साथीहरूलाई यो लकडाउनको सिद्धान्तलाई अवलम्बन गर्दै अनुशासित ढङ्गले गाउँठाउँमा भएका सारागारा अप्ठ्याराहरूमा सहयोगी भूमिका निर्वाह गर्ने गरेका लागि पार्टीको तर्फबाट कोही काहीँ कतै साथीभाइहरू चाहिँ खाद्यान्नको अभावमा पर्नु भएको छ भने वडा स्तरीयको वडाको चाहिँ वडा अध्यक्षहरूसँग, परिषद सदस्यहरूसँग समन्वय गरेर त्यहाँ राहत वितरण गर्ने कुराहरूका लागि तपाईँहरूको सहभागिता रहोस् भनेर हामीले साथीहरूलाई भनेको छौँ। उहाँहरू लाग्नु भएको छ। हामीहरू सम्पूर्ण पार्टीका साथीभाइहरू यसरी एउटा ठुलो हुल लिएर समूह लिएर अरू बेलाभन्दा यो फरक ढङ्गको विपत्ति भएको कारणले गर्दा त्यसरी देखिने नै गरी खोइ कहाँ देखियो त भनेर भन्ने ढङ्गले पनि छैनौँ। र अर्को कुरो, यो विपदको बेलामा सामाजिक सञ्जालहरूमा फोटोहरू हालेर एउटा गरिबीको पीडामा बसिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको उहाँहरूले लिँदै गरेको राहत रकमलाई चाहिँ धेरै एउटा उपहासको रूपमा लिएर नजाउँ भन्ने सोचका साथ हामीले बढी प्रचार प्रसारमा लगेका छैनौँ र हामी पार्टीको तर्फबाट सम्पूर्ण साथीहरू क्रियाशील रूपमा लागिरहेका छौँ।
एउटा प्रसङ्ग तपाईँ आफैले यो गम्भीर विषय पनि उठान गर्नुभयो कि जस्तो केही समय अगाडि चाहिँ मानिसले मानिसलाई यो बेलामा गर्ने एउटा मानवीय सहयोगलाई पनि फेसबुक अथवा सामाजिक सञ्जाल मार्फत चाहिँ दिँदै गरेको लिँदै गरेका तस्बिरहरू पनि आए नि, यसलाई तपाईँहरूले पार्टीले पनि यसलाई गम्भीर रूपमा लिए जस्तो लाग्यो।
हजुर,
तपाईँहरूले मातहतका कमिटीहरूलाई पनि कुनै परिपत्र अथवा मौखिक रूपमा कुनै जानकारी गराउनु भएको छ यसो नगर्नु होला भनेर?
हो, जे अनुसार हामीले गऱ्यौँ र हामीले विशेष गरेर अब यो अलिक बढी चाहिँ चर्चामा पनि रह्यो। हामी लगायत अरू पनि राजनीतिक दल, सामाजिक सङ्घ संस्थाहरू पनि यो पछिल्लो अवस्थामा चाहिँ यो अभियानमा उहाँहरू पनि लाग्नुभयो। किनभने एउटा गरिबीले छटपटिरहेको मान्छे, अभावले छटपटिरहेको मान्छे हामी मानवीयता दर्शाउनका लागि त्यहाँनिर उपस्थिति हुँदै गर्दै गर्दाखेरि उहाँको तस्बिर त्यहाँ खिचेर हालेर चाहिँ यो दुनियाँ, लोक दुनियाँलाई चाहिँ हामीले त्यो सार्वजनिक गर्नुभन्दा त्यो चाहिँ नगरेकै राम्रो। किनभनेदेखि पहिलेको अवस्थामा हेर्नुहुन्छ भनेदेखि हाम्रो परम्परालाई पनि हेर्ने हो भनेदेखि गुप्त दान दिने, दान दिएको कुरा चाहिँ
त्यो त दान दिने कुरामा त एउटा हातले दिएको अर्कोले थाहा नपाओस् भन्नुहुन्छ
हो थाहा नपाओस् भनेर भन्ने जुन हाम्रो एउटा सिद्धान्त पनि हो होइन, धार्मिक परम्परा पनि थियो, दिएको कुरालाई प्रचार नहोस् भन्ने थियो।
हो।
तर पछिल्लो अवस्थामा के गर्दैछु म भनेर भन्ने कुरो अलिकति चाहिँ समाजलाई पनि जानकारी दिउँ भन्ने ढङ्गले बढी यो विज्ञापनको दुनियाँ पनि होला, हरथोकको विज्ञापन हुँदाहुँदै यो दान दिएको कुराको पनि विज्ञापन भयो र त्यसलाई पनि मान्छेले निरन्तरता दिँदै गएपछि अहिले पछिल्लो अवस्थामा आइसकेपछि त्यो उपयुक्त होइन, त्यसो चाहिँ नगरौँ। कम्तीमा पनि अरू चिजको उत्पादनको विज्ञापन गर्नु कुरा अलग्ग कुरा हो। मानवीय संवेदनाका बेलामा संवेदित हुने समयभित्र आएर चाहिँ त्यस पछाडि उसले के गर्यो भन्ने ठुलो एउटा प्रचार गर्ने कुरा त्यति राम्रो होइन कि भन्ने निष्कर्षमै पुगेर पनि हामीले साथीहरूलाई पनि भन्यौँ। हामीले पनि त्यो कुरालाई चाहिँ के अवलम्बन गऱ्यौँ भने अरू पनि धेरै कार्यक्रमहरू हुन सक्छन्। हामीले जुन चाहिँ सामाजिक सञ्जाल मार्फतबाट सन्देशमूलक ढङ्गबाट अरूले पनि जुन कार्यक्रम गरून् भनेर भन्ने सन्देश दिन सकिने गरेका कार्यक्रमहरू हुन सक्छन्। तर कोही कसैलाई अप्ठ्यारोमा परेको बेलामा दिएको, आफूले दिएको एउटा राहतको चाहिँ विज्ञापन गर्नु राम्रो होइन भन्ने लागेर त्यसलाई हामीले कन्ट्रोल गरेकै हो।
विज्ञापन चाहिँ अहिले जस्तो तपाईँ आफै रहनु भएको मेची नगरपालिकाले पनि राहत वितरण गरिरहेको छ होइन, नगरपालिकाले गरेको राहत वितरणलाई चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ कसरी हेरिरहेको छ?
हजुर, यसो छ, यो राहत वितरणको कुरामा राहत वितरण गर्ने कुराहरूका लागि मापदण्ड कायम कसरी गर्ने भन्ने कुरामा स्वयं म पनि पार्टीको तर्फबाट छलफलमा सहभागी छु र छलफलमा सहभागी हुँदै गर्दाखेरि हामीले त्यतिखेर के भनेका थियौँ भने राहत कस्ता मान्छेलाई वितरण गर्ने भन्ने बारेमा हामी गम्भीर छलफलमा जुट्यौँ र छलफल गर्दै गर्दाखेरि हामीले के भन्यौँ भने यो रिक्सा मजदुरहरू, ठेला मजदुरहरू, खोला मजदुरहरू, निर्माण मजदुरहरू, कृषि मजदुरहरू, जो मजदुरको चाहिँ ज्याला मजदुरी गरेर बाँच्ने मान्छेहरू छन् होइन, आज यी सबै बन्द भइसकिसकेपछि पछाडि सायदै उनीहरूको चाहिँ त्यो विपन्नताका कारणले गर्दै गर्दा पनि र उनीहरूको योग्यता क्षमताले पनि त्यति नै भ्याउने भएकाले गर्दा हिजो त्यो काम गरे होला।
ज्याला मजदुरीबाट बाँच्ने।
आज उनीहरूलाई नै साँच्चै अप्ठ्यारो परेको स्थिति हुन सक्छ। त्यसो भएको कारणले गर्दा ती मान्छेहरूलाई पहिलो प्रायोरिटीभित्र राखौँ र त्यस्ता मान्छेहरूलाई चाहिँ 7 दिनका लागि भनेर चाहिँ 4 जनाको परिवार हुँदै गर्दा 10 केजी चामल, त्यहाँभन्दा माथिकालाई 15 केजी चामल, 2 केजी दाल, तेल, नुन गरेर चाहिँ आलु पनि सब्जी सहित पनि दिउँ भनेर भन्ने हिसाबले हामीले एउटा तय गऱ्यौँ र त्यो तय गरिसकेपछि पछाडि नगरपालिकाले सोही अनुसार चाहिँ सम्बन्धित वडाहरूलाई निर्देशन पनि दियो। निर्देशन दिइसकिसकेपछि पछाडि अलिकति कता कता चाहिँ मिल्दोजुल्दो अवस्था चाहिँ के देखिएन भनेर भन्नुहुन्छ भनेदेखि राहत लिने कुरामा कस्तो भएछ भनेदेखि सरकारले दिएको चिज किन नलिने, हामीले सरकारलाई ट्याक्स तिरेका छौँ, हामीले किन नलिने? के भयो भनेदेखि त्यस्तो चिज लिनका लागि मैले लिने हो कि कसले लिने हो, मैले लिनुहुन्छ कि हुँदैन होइन, यो समयभित्र मैले लिनुहुन्छ कि हुँदैन भनेर भन्ने बारेमा हामीले त्यो कुरा पनि बुझाउन सकेनौँ।
यो समय
यो चाहिँ यो लेभलका मान्छेलाई मात्रै दिने है भनेर भन्ने कुराहरू
यो वर्गका लागि चाहिँ लक्षित छ है यो कार्यक्रम भनेर।
हामीले त्यो कुरा बुझाउन सकेनौँ होला। हामीले त्यो नबुझाउन सकेका कारणले गर्दा पनि ठुलो जनसङ्ख्या चाहिँ वार्डहरूमा केन्द्रित भयो। केन्द्रित भइसकेपछि पछाडि जनप्रतिनिधिहरूलाई सबै खालका मान्छेले हिजो मत हालेका थिए अनि ती मान्छेहरू हिजो दिएको भोटमा त्यो कुरा साट्न पनि आइपुगे त्यहाँ होइन।
हामीले मत दिउँ, हामीलाई पनि राहत देऊ भनेर।
हो, हिजोका दिनमा तपाईँलाई सहयोग गर्ने मान्छे हामी, आज तपाईँ चाहिँ के भनेदेखि एउटा सामान्य राहत पनि हामीले नदिने, खाली हात फर्काइदिने, किन गर्ने भनेर भन्दै गर्दा फेरि भोलि पनि चाहिन्छ मान्छे भनेर जनप्रतिनिधिहरू पनि सायद मलाई जहाँसम्म लाग्छ जसरी चाहिँ एउटा क्राइटेरियाभित्र रहेका मान्छेलाई दिनुपर्ने थियो त्यो कुरालाई पालना गर्न सक्नु भएन होला। त्यसो भएको कारणले गर्दा पनि अत्यन्तै धेरै व्यक्तिहरू चाहिँ राहत लिनेमा चाहिँ लाइनमा पङ्क्तिमा उभिनुभयो,
पाउनेले त पाउनु नै पर्थ्यो, जसलाई नहुँदा पनि हुन्थ्यो उनीहरू पनि लाइनमा बसे।
पाउनु नै पर्थ्यो हो, उनीहरू पनि लाइनमा उभिए। उनीहरू पनि लाइनमा निक्लिसकिसकेपछि समस्या के भयो भनेर भन्दाखेरि नपाउनेले पनि यो चाहिँ पाउने चाहिँ तपाईँको नपाउने अवस्थाको मान्छे हो, पाउनेले पनि त्यो भन्न सकेन, किनभनेदेखि उसको लगेको होइन होइन। तर उसले के बुझेन भने मेरै भागको काटिएर जाँदैछ भन्ने कुरा बुझेन। उसको त 7 दिन पछाडि फेरि सिद्धिँदै थियो, त्यस पछाडि गएर अर्को 7 दिन पछाडि दिनुपर्ने थियो नि त उसलाई। अब भएको चिजहरू भण्डारमा भएको चिजहरू जति चाहिँ सबै बाँडिदिइसकेपछि त उसले पनि पाउनलाई ढिलाइ भयो नि त।
हो,
त्यसो भएकोले गर्दाखेरि यो राहत वितरण गर्ने कुराहरूका लागि नगरपालिकामा बसेर हामीले जुन एउटा नीति तय गऱ्यौँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा अलिकति फितलो ढङ्गले कार्यान्वयन भएको छ। अब दोस्रो चरणको राहत वितरण गर्ने भन्ने कुराहरूको छलफलमा पनि हामी सहभागी भएका छौँ। त्यो छलफल हुँदै गर्दाखेरि यसलाई चाहिँ अलिकति स्ट्रिक्टली पनि जाउँ भनेर भन्ने कुरा पनि छ। र मैले आफ्नो राय राख्ने क्रममा एउटा कुरा के पनि भनेको छु त्यहाँ भनेदेखि राहतको कुरा कोही लिन आउँछ भने हामीसँग त्यस्तो तथ्याङ्क रहेनछ कि हामीसँग त्यस्ता खालका मजदुरहरू कति छन् भनेर भन्ने कुरो तथ्याङ्क नगरपालिकासम्म पनि रहेनछ।
रहेनछ।
त्यो नभइसकेपछि पछाडि म पनि हो भनेर भन्दै गर्दा त्यही घरको श्रीमानले पनि लान्छ, श्रीमतीले पनि लान्छ, अर्कोले पनि लान्छ, परिवारका 3 जना 4 जनाले पनि राहत बोकेर गइरहेको स्थिति छ होइन। त्यस्तो भएको कारणले गर्दा ठुलो सङ्ख्या आयो, चाप पनि बढ्यो, अनि पाउने नपाउने सबै मान्छेले बोकेर गए। र हिजो हामीले मापदण्ड बनाउँदै गर्दा सामाजिक सुरक्षा भत्ता लिएका व्यक्तिहरूले कम्तीमा राज्य कोषबाट उनीहरूलाई सामाजिक सुरक्षा भत्ता दिएको छ भने त्यस्ता मान्छेलाई त्यसमा नपारौँ, जागिरे घरमा जुन छन् त्यो घरलाई त्यो पनि नपारौँ, र सम्पत्ति कर बुझाउन गएका मान्छेहरू केही जग्गा जमिन भएका मान्छेहरू छन् भने ती मान्छेलाई पनि नपारौँ, वैदेशिक रोजगारबाट पनि दुई चार पैसा आउन सक्ने ठाउँ छ त्यो परिवार चल्दैछ भने त्यसलाई पनि नपारौँ, साँच्चै अवस्था नभएका मान्छेलाई मात्रै पारौँ भनेर भन्ने वितरण गरौँ भन्ने जुन सोच बनाएका थियौँ त्यो कुरा नभएपछि पछाडि मैले एउटा सुझाव राख्ने क्रममा के भने भने ती सबै मान्छे आउँछन् र दिनुपर्ने स्थिति भयो भने पनि एउटा काम गरौँ, उहाँहरूलाई के जानकारी दिउँ भनेर भनेदेखि अहिले तपाईँले लिँदै गरेको राहत जति लाँदै हुनुहुन्छ, 10 केजी चामल या 15 केजी चामल तपाईँ लाँदै हुनुहुन्छ, यदि भोलि नगरपालिकाको तपाईँको चाहिँ लिस्टभित्र तपाईँ सामाजिक सुरक्षा भत्ता लिने भनेर ठहर भयो भने, तपाईँको परिवारभित्र जागिरी मान्छे छ भन्ने कुराको ठहर भयो भने, तपाईँ जग्गा जमिनवाला मान्छे हो भन्ने कुराको त्यसको ठहर भयो भने, तपाईँको परिवार चाहिँ तपाईँको वैदेशिक रोजगारबाट गएको छ, कहीँबाट आम्दानीको स्रोत छ भन्ने कुरो ठहर भयो भने, तपाईँका नाममा यो राहतको मूल्य जति हुन्छ, रकम जति हुन्छ, तपाईँका नाममा चाहिँ नगरपालिकाले भुक्तानी पाउने गरेका लागि राख्छ।
असुल पर गर्ने।
र तपाईँ कुनै पनि ढङ्गको सिफारिस लिन जानुहुन्छ या अर्थ कामहरूमा जानुहुन्छ, त्यतिखेर कम्प्युटरमा हेर्दै गर्दाखेरि तपाईँका नाममा 40 केजी चामल, 10 केजी चामल, 15 केजी चामल जति हो यति तपाईँले तिर्नुपर्ने देखिन्छ। पहिले भुक्तानी गर्नुहोस्, रसिद काटेर आउनुहोस्, त्यस पछाडि गइसकेपछि तपाईँले सिफारिस पाउनुहुन्छ। अस्ति रातको बेलामा तपाईँले यसरी खानु भएको रहेछ, तपाईँ त्यसरी देखिनुभयो। अब भनिदिने हो भने अहिले नै के भन्छ भनेदेखि त्यो मान्छे चाहिँ त्यो रात प्रश्न पनि हुन्छ र पछि मेरो नाममा दर्ता भयो भने त मैले तिर्नुपर्छ, त्यो त मलाई गाह्रो हुन्छ।
नैतिक एउटा प्रश्न मान्छेलाई भयो नि त।
सामाजिक सुरक्षा भत्ता खाने मान्छेले भोलि के भन्छ भनेदेखि त्यो भत्ताको रकम लिन म गएँ भनेदेखि त्यहाँ जाँदै गर्दाखेरि तपाईँले खाएको 15 केजी चामलको काटेर मात्रै पाइन्छ है भनौँ भने अहिले के भन्छ भने अहिले कस्तो चामल दिन्छ, कस्तो चामल दिन्छ, त्यसको मूल्यको पैसा मैले किन त्यसको मूल्य तिर्ने होइन। त्यसो भएकोले गर्दा त मैले बरु आफ्नो जुन सामाजिक सुरक्षाको रकम हुन्छ त्यो कटौती गर्ने गरेका लागि जान्न खाँदिनँ भन्छ, ऊ आफै रोकिन्छ। मनोवैज्ञानिक रूपमा त्यसलाई पनि त्यसरी रोक्न पनि सकिन्छ कि यो बाटोबाट जाने हो कि भन्ने ढङ्गले पनि मैले त्यो प्रस्ताव राखेँ। अब राख्दै गर्दै गर्दा पनि अब धेरै कठिनाइहरू होला, त्यसको तथ्याङ्कको कुरा, विभिन्न कुराहरू नगरपालिकासँग त्यसको व्यवस्थापन नभइसकेको कारणले गर्दा त्यो बाटोमा जान पनि गाह्रो भएको होला। र विशेष यो अलिकति अनियमितता चाहिँ के हो भने टोल विकास संस्थाबाट चाहिँ जुन नामहरू आए, आउँदै गर्दा साथीहरूले चाहिँ मसँग नजिक, तँसँग नजिक, के नजिक भनेर एकदम नजिकै निर्वाचनलाई देख्नुभयो। यत्रो महाविपत्तिभित्र बाँचिएला कि मरिएला भन्ने कुरालाई देख्नु भएको छैन होइन। यो विश्व आक्रान्त भइरहेको बेलामा, ठुला शक्ति राष्ट्रहरू डराइरहेको बेलामा चुनाव होला कि नहोला, बाँचेला कि नबाँचेलाको स्थिति छैन।
त्यही त, चुलो नबल्नेहरूलाई का लागि चाहिँ चुलो बालिदिनु पर्ने बेलामा बलिरहेको चुलालाई त यो वा तोका नाममा किन फेरि त्यसलाई त थप गर्नुपर्ने कारणै छैन।
त्यसभित्र पनि अब त्यसो किन गर्नुपर्ने हो, त्यो अब आफैभित्र आउने हो। जेन सर, यो चाहिँ कस्तो रहेछ भने कोही कसैले कसैलाई सिकाएर पढाएर यस्तो भनेर भन्ने कुरा भन्दा पनि त्यो आफैमा मैले गर्नुहुन्छ कि हुँदैन, त्यसो काम गर्नु ठिक हो कि बेठिक हो भनेर चाहिँ एउटा चेतनशील प्राणी भएको हिसाबले हामी आफैले पनि बुझ्नुपर्ने कुरा हो। हामी त्यसो नभइसकेर त्यहाँभन्दा अरू ठुलो समस्या हामी खडा गर्नेतिर लागेका हुन्छौँ। र नगरपालिकाबाट जुन राहत वितरण, पहिलो चरणको राहत वितरण गरियो, त्यसमा नगरपालिकाको ठुलै रकमहरू खर्च हुँदै गर्दा पनि त्यसलाई व्यवस्थित हुन चाहिँ सकेन।
त्यो चाहिँ व्यवस्थित नभएको नै जस्तो लाग्छ मलाई।
त्यही त, तपाईँ एउटा पार्टीको जिम्मेवार नेता पनि हुनुभएकोले कतिपय सामाजिक क्षेत्रमा काम गरेका उहाँहरूले पनि मसँग कुराकानी गर्दाखेरि नगरपालिकाले एकद्वार प्रणाली राखिदिएकोले हामीले हाम्रो ठाउँबाट गर्ने काम जसरी गर्नु पर्थ्यो हामीले त्यसरी गर्न सकिरहेका छैनौँ भनेर, अब मैले नामै लिनुपर्दा मेची अभियानका चाहिँ अभियानकर्मी विजय डालमियाले पनि केही दिन अगाडि भन्नु भइरहेको थियो होइन।
हजुर हजुर हजुर
त्यस्तो यसलाई चाहिँ कसरी हेर्नु पर्थ्यो भन्ने लाग्छ। जसरी अहिले एक ढङ्गले जस्तो हिजो अस्ति पनि तपाईँको पानी ट्याङ्की भारतमा भएका चाहिँ नेपालीहरूलाई मेची अभियानले चाहिँ केही सहयोग पनि पठायो होइन।
हजुर हजुर।
यो विपत्तिको समयमा नगरपालिकामा एकद्वार प्रणाली मार्फत नगरपालिकाले सहयोग गर्दा उत्तम हुन्थ्यो या सके जति विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि आफ्नो क्षेत्रबाट गर्दा हुन्थ्यो या के गर्दा चाहिँ हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने मेची अभियानको सदस्यभित्र हामी स्थानीय राजनीतिक दलहरूलाई पनि उहाँले बोलाएर त्यसको सदस्य हामी पनि हौँ। यो मेची अभियान भन्ने 72मा जुन भूकम्प गयो त्यसले विशेष गरेर मेची नगरपालिकाभित्रबाट चाहिँ हाम्रो आदरणीय नेता विश्वप्रकाश शर्माजी जो नेपाली काङ्ग्रेसको प्रवक्ता समेत हुनुहुन्छ, उहाँले नै मेची नगरपालिकाभित्र भएका स्थानीय राजनीतिक पार्टीका नेताहरूलाई हैन, सामाजिक अगुवा साथीहरूलाई एक ठाउँमा जोडेर चाहिँ मेची अभियानको रूपमा यसलाई अगाडि बढाएर जाउँ भनेर चाहिँ विभिन्न भूकम्प पीडित जिल्लाहरूमा, पहाडी विशेष गरेर पहाडी जिल्लाहरूमा त्यसको चाहिँ बढी प्रभाव रह्यो भूकम्पको, र त्यस्ता ठाउँहरूभित्र गएर चाहिँ त्यहाँ घर बनाइदिने, राहत बाँड्ने यी सबै कुरामा उहाँकै निर्देशनमा साथीहरू परिचालित पनि हुनुभयो।
भूकम्पको समयमा हजुर। हो, महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो त्यो बेला।
सबै राजनीतिक दलका साथीभाइहरू त्यसमा लाग्नुभयो होइन, र एउटा अभियानको रूपमा, एउटा साझा अभियानको रूपमा यसलाई अगाडि बढाएर लिएर गइयो।
यो स्थापित पनि भयो मेची अभियान भन्ने।
त्यसो भएकोले गर्दाखेरि यसले विपदका बेलामा यो निक्लिन्छ, केही गर्छ भन्ने ढङ्गको चाहिँ मान्छेहरूको जनमानसमा त्यो खालको एउटा विश्वास पनि यसले प्राप्त गर्यो र यसले राम्रै ढङ्गले काम पनि गरेको हो। अब रह्यो यो एकद्वार प्रणालीको कुराहरूमा चाहिँ के गर्दा ठिक हुन्थ्यो भन्ने कुरा हो। मैले पनि आफूले नगरपालिकाको बैठकमा आफ्नो कुरा राख्ने क्रममा के पनि भने भनेदेखि अब मेची अभियानको कुरा होस् या अरू कुनै चाहिँ सामाजिक सङ्घ संस्थाका कुराहरू हुन्, एकद्वार प्रणालीबाट जाने भनेर भन्ने कुरालाई नराम्रो कुरा होइन, राम्रै कुरा हो। तर के गर्नु पर्थ्यो भनेदेखि मेची अभियानले चाहिँ खाद्यान्न काहीँ राहत वितरण गर्छु भनेर भन्छ भने त्यो नगरपालिकामा सूचीकृत हुने, अरू त्यस्तै पनि जति अभियन्ताहरू हुनुहुन्छ उहाँहरू पनि त्यहाँ सूचीकृत हुने, सामाजिक सङ्घ संस्थाहरू पनि त्यहाँ इच्छा राख्नेहरू त्यहाँ सूचीकृत हुने र नगरपालिकासँग समन्वय गरेर कसैले 500 घरलाई राहत वितरण गर्छु भनेर भन्छ भने उसको क्षेत्र कहाँ हुनसक्छ भनेदेखि अलिक बढी जनघनत्व भएको 6 नम्बर वार्ड हुनसक्छ होइन, या 10 नम्बर वार्ड हुनसक्छ, 9 नम्बर वार्ड हुनसक्छ। कसैले मसँग 100-150 मात्रै छ त्यति मात्रै गर्छु भन्छ भनेदेखि उसको 1 नम्बर वार्ड हुनसक्छ, 2 नम्बर वार्ड हुनसक्छ। त्यसो गरेर सूचीकृत गरेर तपाईँसँग यति रहेछ, तपाईँ राहत बाँड्न खोजिराख्नु भएको छ, त्यसो भएपछि पछाडि तपाईँले चाहिँ फल्ना वार्डमा जानु र त्यहाँको वार्ड अध्यक्षहरूसँग समन्वय गरेर राहत वितरण गर्नुहोस् भनेर ओपन खुल्ला गरिदिएको थियो भने के हुन्थ्यो भने एकद्वार प्रणाली पनि हुन्थ्यो होइन, अनि सूचीकृत अभिभावक हुन्थ्यो, सूचीकृत भएर आएका चाहिँ संस्थाहरूले पनि काम गर्ने अवसर पनि पाउँथे, त्यहाँ पनि लाग्थे।
हो, नगरपालिका चाहिँ एउटा अभिभावक
र सँगसँगै अर्को कुरा पनि के भन्नु पर्थ्यो भने यसमा कहिलेकाहीँ हाम्रो अस्वस्थ प्रतिस्पर्धा हुन्छ। अघि राहत वितरणको कुराहरूभित्र पनि भने मैले, अस्वस्थ प्रतिस्पर्धा कस्तो हुनसक्छ भनेर भन्नुहुन्छ भनेदेखि होइन फल्नाहरूले त गरिसके हामी के हेरेर बस्ने भनेर भन्नुहुन्छ।
हो।
उसँग आफैसँग त्यो बलबुताले त्यो गर्ने कुरा हुँदैन, ऊ जाने कहाँ हो त भनेर भन्नुहुन्छ भने त्यही स्थानीय उद्योगपतिकोमा, व्यापारीकोमा, अर्कोमा जाने, म पनि त्यहीँ जाने, तपाईँ पनि त्यहीँ जाने, अर्को पनि त्यहीँ जाने, त्यहीँबाट ल्याउने र बाँड्ने, अनि त्यस पछाडि गएर नाम मेरो होस् भनेर भन्ने ढङ्गले जुन हामी लाग्ने गर्छौँ, अस्वस्थ प्रतिस्पर्धा गर्छौँ, त्यसले त्यो व्यापारी र व्यवसायी त्यो उद्योगपतिलाई पनि त्यसले मार्का पार्छ।
हो,
र नगरपालिकाले त्यहाँ नियन्त्रण पनि के गर्नु पर्थ्यो त्यतिखेर पनि भने मलाई जहाँसम्म लाग्छ तपाईँले कुनै पनि व्यापारीहरूलाई होइन, कुनै पनि उद्योगपतिहरूलाई प्रेसर गरेर तपाईँले चाहिँ चन्दा चिट्ठा उठाउन सक्नुहुन्न, तपाईँले त्यो काम गर्नु हुँदैन, यो विपदको बेलामा त्यो काम गर्नुहुन्न,
अथवा तपाईँले कहाँबाट ल्याउनु भयो त्यसको जानकारी पनि हामीलाई चाहियो भनेर चाहिँ भनेको भए अझ
त्यसको जानकारी पनि दिनुपर्छ हो, कहाँबाट ल्याउनु भयो त्यो जानकारी पनि दिनुपर्छ भन्ने ढङ्गले त्यसलाई एउटा ट्र्याकमा ल्याउन सकेको भएदेखि सबै चाहिँ अभियन्ताहरू पनि जोडिनुहुन्थ्यो, सबैले काम गर्ने अवसर पनि पाउनुहुन्थ्यो, कहाँबाट आयो पारदर्शिताको कुरा पनि हुन्थ्यो, अनि कहाँ दियो भनेर भन्ने कुरा पनि देखिने कुराहरू हुन्थ्यो।
हो, कहाँ दियो भन्ने कुराको पनि।
र जुन एकद्वार प्रणालीको कुराबाट लाने भन्ने कुरा चाहिँ ठिकै छ, त्यसको हामीले पनि चाहिँ यो गलत हो भनेर भनेनौँ, ठिकै हो। यो विपदको बेलामा चाहिँ तपाईँको अस्वस्थ प्रतिस्पर्धा गर्नु राम्रो कुरा पनि होइन। त्यही भएर पनि हामीले के गर्यौँ भनेदेखि जस्तो यो विपद व्यवस्थापन कोषका लागि राजनीतिक पार्टी दलहरूको तर्फबाट भनेर स्थानीय पार्टीहरू नेकपा, नेपाली काङ्ग्रेस लगायत राप्रपा, समाजवादी हामी सबैले मिलेर चाहिँ एकै दिन गरेर केही रकमहरू विपद व्यवस्थापन कोष के अरे चाहिँ कोषमा जम्मा गरौँ भनेर नेपाली काँग्रेस र नेकपाले 51-51 हजार रुपियाँ हामीले जम्मा गऱ्यौँ। त्यसै गरी चाहिँ समाजवादी र राप्रपाले पनि जम्मा गर्नुभयो। त्यो भइसकेपछि पछाडि के भयो भने हाम्रो बिचमा पनि प्रतिस्पर्धा नहोस्, होइन, नेकपाले यति दिइसकेछ हामीले किन यति दिने भनेर अर्को प्रतिस्पर्धा गर्न थाल्यौँ भने हाम्रै साथीभाइहरूको बिचमा जानुपर्छ, अर्को अस्वस्थ प्रतिस्पर्धा हुन्छ त्यो कुराले।
हो,
त्यसो गरेर नजाउँ भनेर भन्यौँ, कुरा मिलायौँ, लगेर हामीले त्यहाँ लगेर त्यो कोषमा हामीले जम्मा गर्ने कामहरू पनि त्यसरी गऱ्यौँ। र यसरी चाहिँ यो राहत वितरण गर्ने जुन कुरा छ, मेची अभियानले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। भलै त्यहाँभित्रको त्यसको अब नेतृत्व गर्दै गर्दा संयोजकको रूपमा विजय डालमियाजी हुनुहुन्छ, उहाँ स्वयं यो अभियानमा चाहिँ यतिखेर मात्रै विपदको बेलामा मात्रै होइन, अरू बेलै पनि चाहिँ के हो भनेदेखि उहाँको अलिकति हात खुकुलो भन्छन् नि, उहाँ चाहिँ सहयोगी मन पनि छ, गर्दै गर्दै गर्दा मन खुल्ला भएको मान्छे सहयोग गरौँ भन्ने एउटा भावना राख्ने साथी पनि हो।
मन खुल्ला भएको।
त्यसो भएकोले गर्दै गर्दा उहाँले धेरैलाई अरू बेला पनि सहयोग गरेको पनि हुनुहुन्छ। हामीले पनि सहर्ष विजयजी जस्तो मान्छेले संयोजन गर्नुभयो भने हामी पनि अब धेरै कामहरूभित्र, पार्टीकै कामभित्र अरू कुराबाट हिँड्दै गर्दै गर्दा पनि तपाईँको साथ सहयोगमा हामी पनि छौँ र यो अभियानभित्रको सदस्यको रूपमा हामी पनि ठिकै छ भनेर हामीले पनि स्वीकार गऱ्यौँ। र मेची अभियानभित्र हामी स्थानीय अरू सामाजिक सङ्घ संस्थाहरू, स्थानीय राजनीतिक पार्टीहरू हामी सबै आबद्ध भएर लागेका छौँ र विपदको बेलामा मेची अभियानले राम्रा ढङ्गका कामहरू पनि गरेको छ। यो अहिले तपाईँको खाद्यान्न वितरणको कुराहरू मात्रै नभएर चाहिँ जस्तो कि नेपालमा नपाइने औषधिका कुराहरू हुन्छन्, यहाँ चाहिँ भन्सारसँग समन्वय गरेर, त्यस पछाडि गएर चाहिँ इलाका प्रहरी कार्यालयसँग समन्वय गरेर, नगरपालिकासँग समन्वय गरेर त्यस्ता बिमारीहरू आएका जो मान्छे चाहिँ औषधि नपाएर चाहिँ गाह्रो भइरहेको स्थितिमा के गर्ने भनेर भन्दै गर्दा त्यसलाई सहजीकरण गर्ने काम पनि चाहिँ मेची अभियानले अहिले गरेको अवस्थाहरू छ।
ठिक छ, मेची अभियानको कुरो अहिलेलाई यतिमै राख्दै अब जस्तो यो विपत्तिको समय कहिलेसम्म बढ्ने हो के हो यो कसैलाई पनि थाहा छैन होइन।
हजुर,
आगामी दिनमा मेची नगरपालिकाभित्र रहेका जो हुँदा खाने नै भनौँ, नहुँदा नखाने, एउटा ज्याला मजदुरीबाट मात्रै जीवनयापन गर्ने मानिसहरूका लागि चाहिँ नगरपालिकाले अब कस्तो योजना बनाउनु पर्ला, तपाईँलाई के लाग्ला?
यसो छ, अब नगरपालिकाले त हामीले हिजो अस्ति
किनभने स्थानीय सरकार भएको हिसाबले मैले यो कुरा गरिरहेको छु।
हामीले भनेका छौँ, पटक पटक के भनेका छौँ भने यो वर्ष हामीले पिच बनाउने कुरा, नाला बनाउने कुरा, बिजुलीका पोलहरू गाड्ने कुरा भन्दा पनि मानवीय संवेदनालाई चाहिँ बढी ध्यानमा राखेर हामीले जानुपर्ने कुरा हुन्छ। त्यसो भएकोले गर्दै गर्दा चाहिँ अवस्था हेरिकन हिजो जति थियो त्यो सङ्ख्या त बढ्दैछ नि त अब त, होइन? हिजोका दिनहरूसम्म एक महिना पुग्ने गरी खाना चाहिँ अन्न जो गरेका मान्छेहरूको अब त सिद्धियो। हिजो यति थियो भनेर भन्ने कुरा अब घट्ने कुरा होइन, यो त बढेर जाने क्रम छ। यो जति लम्बिँदै जान्छ त्यति बढ्दै जान्छ। त्यसो भएको कारणले गर्दा यी कुराहरूमा नगरपालिकाले बढी ध्यान दिनुपर्छ र नगरपालिकाले ध्यान दिँदै गर्दाखेरि नगर क्षेत्रभित्र रहेका खाद्यान्नका मिलहरू जुन छन्, उद्योगहरू होइन, खाद्यान्नका उद्योगहरू छन्, अनि स्टोरमा कति चाहिँ खाद्यान्नहरू छ, यसको तथ्याङ्क पनि अहिले हामीले लिनुपर्छ। र यसलाई हामीलाई जाँदै गर्दाखेरि अलि अझै अगाडि बढेर जाने कुराहरूका लागि आवश्यकता पर्दै गर्दा अरू एक दुई महिनालाई पनि हामीले सोच्ने गरेका लागि त्यहाँको खाद्यान्नको स्टक पनि हामीले चेक गर्नुपर्छ। नभएदेखि भोलि के हुन्छ भने खाद्यान्न सिद्धियो भनेर अन्यत्र भोलि यो खाद्यान्न गइदियो भने मेची नगरका मान्छेहरूले चाहिँ खाना नपाएर मर्ने स्थिति हुन्छ। अर्को ठाउँबाट ढुवानी गरेर लिएर आउने कुरा झन् सङ्कट हुन्छ, जटिल हुन्छ। त्यसो भएकोले गर्दा उद्योगपतिहरूसँग तपाईँहरूले तुरुन्त मिटिङ बसेर मेची नगरको जनतालाई चाहिँ तपाईँको यो वर्गलाई अहिले त तपाईँको एक पहिलो पटक दोस्रो पटक राहत बाँडिसकेपछि पछाडि त वास्तविक यो समुदाय चाहिँ अब खाद्यान्नको अभावमै परिसकेको समुदाय हो भनेर एक ढङ्गको आँकडा त आइसकेको स्थिति छ, होइन? त्यसो भइसकेपछि पछाडि त्यो समुदायलाई चाहिने खाद्यान्न कति हो, त्यो खाद्यान्न कम्तीमा पनि मेची नगरका चाहिँ उद्योगहरूसँग सञ्चित गरेर राख्ने गरेका लागि मेची नगरपालिकाले त्यसलाई पहल कदमी गर्नुपर्छ। र यी सुझावहरू पनि हामीले चाहिँ पटक पटक भएका बैठकहरूमा त्यो राखेका छौँ।
एउटा नागरिकको गुनासो केही आइरहेको छ भने नि, तपाईँको जस्तो तपाईँ स्वयं पनि एउटा विपद व्यवस्थापन समितिमा हुनुहुन्छ होइन, 3 पटक भयो नगरपालिकाले यो समयलाई चाहिँ हेरफेर गरिदिएको, पसलहरू खुल्ने लगाउने, फेरि यति बजेदेखि यति बजे।
हजुर,
अब त नागरिक यस्तो भयो कि हो कि होइन भनेर झुक्किने अवस्था भयो भन्ने पनि गुनासो आइरहेछ। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, स्वाभाविक हो। यो कस्तो भयो भने पसल दुधहरू, सागपातहरू, सागसब्जीहरूका लागि एउटा समय, खाद्यान्नका लागि अलग समय र औषधि उपचारका लागि भनेर चाहिँ खुल्ला गर्ने गरेका लागि भनेर नगरपालिकाले खुल्लै गर्यो। त्यो अलिकति हामीमा पनि कस्तो भएको छ भने त्यो अटेरियाइ कसलाई गरेको नगरपालिकालाई? त्यो विपदमा चाहिँ तपाईँको यो विपदको घडी छ, तपाईँले हिँड्दै गर्दा बस्दै गर्दा प्रयोग गर्ने सामानहरू, प्रयोग गर्ने चाहिँ गाडीहरू, साधनहरू जे छन् त्यहीँभित्रबाट पनि सङ्क्रमणहरू चाहिँ सङ्क्रमित हुन सकिन्छ। त्यस्तो स्थितिभित्र अलिकति सुरक्षितसँग बसौँ न। अहिले तपाईँलाई मिठो मसिनो खानालाई किन दौडेर कुद्नु पर्यो? तपाईँकै वरतिर परतिर भएको बारीको सागसब्जी खाएर पनि त चल्छ नि त, त्यो गर्दा पनि भयो नि। साँच्चै विपद परेका मान्छेहरूलाई चाहिँ तपाईँको त्यहाँ सम्बन्धित ठाउँसम्म पुर्याउनका लागि सहयोग गर्ने कुरा अलग्ग कुरा हो। प्रशासनसँग भनौँ, स्थानीय तहसँग भनौँ, सामाजिक अगुवाहरूसँग कसलाई भनेर भन्दा हुन्छ भनेर त लिएर जान सकिन्छ नि। अब यो बहनामा चाहिँ जुन ढङ्गको मान्छेहरूको चलखेल बढ्न थाल्यो, रमाइलो हुन थाल्यो, होइन? यो रमाइलोपनले गर्दै गर्दाखेरि के गर्यो त भन्दाखेरि मान्छे त 2 दिन 4 दिन 5 दिन 7 दिन भनेर भन्दा पनि जहाँ अलिक असहज छ ननिक्ली भनेर भनेदेखि झन् अटेरै गरेर निक्लिने जस्तो पनि।
अटेरै गर्ने
यसले चाहिँ के भयो भने केही खुल्ला जस्तो देखिसकिसकेपछि पछाडि झापैमा पनि तपाईँको त्यो सङ्क्रमितहरू देखिन थालेको स्थिति जब आयो, होइन, झापाभित्र चाहिँ तपाईँको सङ्क्रमितहरू जब देखिन थालिसकेपछि हामी त कहाँ छौँ भनेर भन्दाखेरि ठ्याक्कै बोर्डर क्षेत्रमा छौँ नि त, सिमानामा छौँ नि त।
सिमानामा
सिमानामा भइसकेपछि पछाडि थाहा नपाइकन रातारात यताका मान्छे उता जाने, उताका मान्छे यता आउने पनि त छन्, खुल्ला बोर्डर भएको कारणले होइन, त्यो पनि अवस्था छ, हामीले त्यो देखिरहेका छौँ।
हुन सक्छ।
त्यसो भएपछि अब के गर्ने होला भनेर भनिसकेपछि पछाडि यसलाई कसरी टाइट गर्ने, खुल्ला नगर्न खोजेको पनि होइन, खुल्ला पनि गर्न खोज्ने हो। हामीले मिटिङमा पनि भन्यौँ अब कम्तीमा विशेष क्षेत्र र अति विशेष क्षेत्र भनेर पनि तोकौँ, होइन? किनभनेदेखि ग्रामीण इलाकातिर अब खेतीबारी गर्ने बेला हो, होइन? खेतीबाली लगाउने बेला भइसकेपछि पछाडि अब लकडाउनको कुराले त खेतीबाली त हुँदैन त्यहाँ त, होइन? त्यहाँ बसिराख्न जरुरी पनि छैन, घरहरू पनि पातला पातला छन्, मान्छे जुटेर भेला हुनलाई पनि टाइम लाग्ने स्थिति छ। त्यस्ता क्षेत्रहरूभित्र चाहिँ खेतीबारी गर्ने, आफ्नो काममा जाने, त्यसलाई किन गाह्रो कुरा भएन। अलिकति संवेदनशील एरियाहरू जुन देखिएको छ, बजार एरिया जुन छ, होइन, काँकरभिट्टाको क्षेत्र हो, धुलाबारीको क्षेत्र हो, चाराली इँटाभट्टाका क्षेत्रहरू भए, ती क्षेत्रहरूतिर चाहिँ अलिकति बढी हामीले चाहिँ निगरानी बढाउनु पनि पर्छ।
बजार क्षेत्रलाई चाहिँ
अर्को कुरा के हो भने त्यहीँभित्र पनि त्यस्तै गाउँठाउँभित्र पनि मजदुरहरू बसेको जुन एरिया छ नि, जहाँ अभाव पनि छ, अशिक्षा पनि छ, होइन, गरिबी पनि त्यहीँ छ र त्यहीँभित्रबाट उल्लङ्घनका कामहरू पनि बढी मात्रामा भएका छन् भनेदेखि त्यहाँको वास्तविकता के हो त्यो हामीले बुझ्नुपर्ने स्थिति छ। मान्छे त अब तपाईँको हामीले रोकेर राख्दा राख्दै राख्दा राख्दै पनि अब खाद्यान्नकै अभाव भयो, अरू नै कुराको समस्या भयो भनेदेखि त त्यही कुरा मात्रै कोरोना मात्रै भनेर पनि त बस्दैन नि त, मान्छे त बाहिर निक्लिने चेष्टा त गर्छ नि। त्यसो भएकोले गर्दाखेरि अलि पछिल्लो पटकमा यसो गर्दा पो ठिक हुन्छ कि वा त्यसो गर्दा पो ठिक हुन्छ कि भनेर नगरपालिकाले पनि केही समयहरूलाई चेन्ज फेन्ज गर्ने प्रयत्न चाहिँ गरेको छ। यसको अर्थ के हो भने पुरै टाइट गरेर चाहिँ राखेर यसलाई हल्लिनै नदिने गरेका लागि गर्न खोजेको होइन। त्यसभित्रमा हाम्रा पनि कमी कमजोरी छन्। मैले पनि त छिमेकीको दुईवटा घरलाई भन्न सक्छु नि त, मेरो पनि आफ्नो दायित्व त हुन्छ नि, मैले त्यो पनि भनिराखेको छुइनँ। सबै थोक भनिदिनु पर्ने चाहिँ हामीलाई सरकारले नै गराइदिनु पर्ने, अनि सरकारले गराइदिएपछि पुलिसले खेद्नु पर्ने, होइन नि, होइन नि त, स्वयं उसका लागि उसैले बुझ्ने कुरा हो नि त, म कति सुरक्षित हुनुपर्छ भन्ने त उसैले बुझ्ने हो नि त।
यो त आन्दोलन र कर्फ्यू होइन नि त, आफू बाँच्ने कुरा हो नि त।
अब यो चेतनाको चाहिँ साँच्चै हामीसँग अभाव भएको हो कि भने जस्तो पनि छ। फेरि यति लामो तपाईँको लकडाउनको अवधिभित्र पनि अझै पनि मान्छे चुप्पो लागेर संयमित भएर बसेका छन्, केही त छिटपुट त हुन्छ नि, किनभने विभिन्न ठाउँहरूबाट आएर बसेका मान्छेहरू हामी छौँ, विभिन्न जात सम्प्रदायका मान्छेहरू यहाँनिर घुलमिल भएर बसेका छौँ, एउटै सोच र एउटै चिन्तन पनि छैन, होइन। वर्गीय हिसाब किताबले पनि अघि पनि मैले भनेर भने एउटा चाहिँ ए यस्तै हुन्छ चल्छ, नेपालीले यस्तो सबै पचाइहाल्छन् नि आदि इत्यादि यस्ता कुराहरू पनि छन्। अब यी कुराले गर्दै गर्दा त साँच्चै त्यो चेतनाकै अभावको कारणले गर्दा पनि होला, भोलि चाहिँ नगरपालिका अलिकति संवेदनशील बन्दै गर्दा यहाँको स्थानीय प्रशासन बन्नु भनेर भनेको कम्तीमा पनि यो क्षेत्रमा चाहिँ कोही पनि सङ्क्रमित नदेखियोस्, होइन, कोरोना भाइरसका कारणले कसैले मृत्युवरण गर्नु नपरोस्, त्यस्तो स्थिति नआओस् भनेर सचेत भएर नै उहाँहरूलाई एउटा ट्र्याकमा हिँड्नको लागि नै गरेको हो।
अब अन्त्यमा भनिदिनुहोस्, एउटा नेपाली काङ्ग्रेसको तपाईँ जिम्मेवार नेता भएकोले आम नागरिकहरूलाई आफू सुरक्षित रहन, अरूलाई पनि सुरक्षित बनाउन, आफू बाँच्न र बचाउनका लागि तपाईँको नेपाली काङ्ग्रेस पार्टीको एउटा नेताको तर्फबाट के सन्देश दिनुहुन्छ?
म विशेष गरेर अहिले सञ्चार माध्यमहरू होस्, अनलाइन खबर किन नहोस्, टेलिभिजनबाटै किन नहोस्, रेडियोबाटै किन नहोस्, होइन, जनचेतनामूलक कार्यक्रमहरू अत्यन्तै काफी रूपमा चाहिँ प्रसारणहरू भइरहेका छन्। यो मनोरञ्जनका लागि भइरहेका छैनन्, यो साँच्चै विश्व परिस्थितिलाई हेरेर चाहिँ हामीलाई सजग बनाउने गरेका लागि चाहिँ क्षण क्षणमा यस्ता खालका चाहिँ जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। हामी आफै सबै सचेत हुनुपर्छ, चनाको हुनुपर्छ, आफ्ना लागि हो, अर्काका लागि होइन। अब यो महामारीले को बलियो, को दुब्लो, को बुढो, को केटो त्यो पनि भन्दो रहेनछ, होइन। यो सङ्क्रमणभित्र परिसकिसकेपछि पछाडि अरू बेलाको जस्तो पनि होइन रहेछ। आफ्नै घर परिवारको चाहिँ घटना दुर्घटनाभित्रबाट मृत्यु भयो भने अँगालो हालेर रुन पनि पाइँदो रहेनछ, होइन, परबाट हेर्नुपर्ने, रुनसम्म नपाउने त्यस्तो स्थिति। र तपाईँको भोलि हामीले कम्तीमा पनि त्यस्तो दुर्दशा हाम्रो गाउँठाउँभित्र भयो भने हामी न मलामी जान सक्छौँ, न केही गर्न सक्छौँ। यस्तो भयावह स्थितिमा हामी चनाको हौँ, हामी लापरवाही भएर नहिँडौँ, लकडाउनको जुन सिद्धान्त छ त्यसलाई मानौँ। अनि अहिले राहतका लागि भनेर जे कार्यक्रमहरू लिएर आएका छन् त्यसलाई इमान्दारीपूर्वक अवलम्बन गरौँ। यसलाई अवसरको रूपमा कसैले पनि नलिउँ। यतिखेर यो विपत्तिको बेला हो, यसलाई अवसरको रूपमा हामीले लिनुपर्छ भनेर पनि नभनौँ। अब लाग्छ यो सबै विपत्तिको बेलामा मुलुकभरि अर्को एउटा विपत्ति, राजनीतिक विपत्ति पनि आउँछ कि भन्ने जस्तो खालको एउटा स्थितिमा छौँ। हामी आशावादी रहौँ। हाम्रा चाहिँ राजनेताहरूले, पार्टीका नेताहरूले अहिले जुन चाहिँ शक्ति आर्जन गर्ने गरेका लागि सरकारले जो सरकारैभित्र पनि उथलपुथल होला कि भन्ने जुन ढङ्गको एउटा स्थिति देखिएको छ, त्यस्तो स्थिति नआउला। यसलाई चाहिँ राम्रै ढङ्गले यसको अवतरण उहाँहरूको पार्टीले गर्ला है।
सद्बुद्धि आओस् सबै नेतालाई पनि।
सद्बुद्धि आओस्। नेपाली काँग्रेस पार्टीकै तर्फबाट भन्दै गर्दा पनि कुनै पार्टी फुटेको पनि राम्रो कुरा पनि हुँदैन। र अहिले अब बढीभन्दा बढी चाहिँ तपाईँको यो मुलुकमा तीन तहको निर्वाचन भइसकिसकेपछि पछाडि स्थानीय तह, प्रदेश र सङ्घीय तहको निर्वाचन भइसकेपछि पछाडि हामी सीमा क्षेत्रभित्र बस्दै गर्दाखेरि स्थानीय सरकारले यहाँको विकासका लागि चाहिँ नागरिकहरू सुरक्षाका लागि धेरै कामहरू गर्ने प्रयत्न गरौँ। तर दुई तहको सरकारको उपस्थिति अलिकति कम्ती कमजोर ढङ्गले देखिएको छ। आशावादी छौँ यो पछिल्लो अवस्थामा केही न केही यहाँका नागरिकहरूलाई यो नाका क्षेत्रलाई व्यवस्थित गर्ने गरेका लागि केही न केही चाहिँ सहयोगहरू प्राप्त हुनेछ भन्ने हामी आशावादी पनि छौँ। र सम्पूर्ण नगरवासीहरूलाई यो लकडाउनको सिद्धान्तलाई, यसलाई यो अनुशासनलाई मानेर हामी अगाडि बढेका खण्डमा हामी सुरक्षित भएर बस्यौँ भने त्यस पछाडि समग्र आफ्नो भविष्यका बारेमा, सिङ्गो नगरका भविष्यका बारेमा र मुलुकैको भविष्यको बारेमा हामी चिन्तन मनन गर्न सक्नेछौँ र अगाडि जान सक्नेछौँ। र सबैभन्दा पहिले यो महामारीमा आफ्नो जीवन बचाउँ, म यही कुरा भन्न चाहन्छु।
हुन्छ, कार्यक्रममा आएर महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद जी।